म डाक्टर कमल शर्मा हो।
हजुर।
म अहिले हाल चाहिँ काठमाडौँ बस्छु।
हजुर।
अनि पोखरा, खास पोखरा घर हो पहिलाको घर होइन, तनहुँ जिल्ला तनहुँ पर्छ, पोखरा नजिक पर्छ होइन।
हजुर। हजुर।
यहाँ बागलुङमा सानो कार्यक्रम थियो क्या मेरो हाम्रो अस्ति।
हजुर।
अनि त्यही क्रममा यहाँ बुद्धि यो के अरे ढोरपाटन पनि कस्तो छ भनेर यसो हेरौँ भनेर आएको कि बुर्तिमाबाट यसरी आइयो।
हजुर। हजुर।
अनि तपाईँको घर यहीँ हो पहिला?
मेरो यहीँ नै यो 9 नम्बर पऱ्यो, मेरो चाहिँ 5 नम्बरमा।
यो ढोरपाटन नगरपालिका, यो नगरपालिका है यो।
हजुर। हजुर।
अनि ठुलो बजार भनेको घर बस्ती भनेको यही हो कि अरू माथि पनि छ?
हजुर। यही हो।
अनि नगरपालिका है।
यता हजुर छ, लगभग यता 6-7 किलोमिटर उता छ।
उता 7 किलोमिटर उता।
हजुर, ढोरपाटन पर्छ, यता पनि त्यति नै पर्छ त्यहाँदेखि त्यतासम्म।
त्यो के अरे जलजला भनेको त्यो हो, जलजलातिर नि बस्ती छ त्यता।
हजुर, जलजला बस्ती छैन, त्यहाँनिर एउटा होटल छ, त्यो होटलमा
ए त्यो खास हामीलाई जलजला नि जानुहुन्छ भनेर भन्दा त्यो के छ त्यहाँ हेर्नुपर्ने खास त्यस्तो चाहिँ के छ?
हिमाल।
त्यो हिमाल हो, धौलागिरी हिमाल हो।
हजुर। हजुर, धेरै हिमाल देखिन्छन्, धौलागिरी, अन्नपूर्ण तिनीहरू।
ए धौलागिरी हामी त अब हिमाल त देखिरहेको के अरे, जम्मै हेर्दै आएको।
हजुर।
अब जोमसोम त्यो धौलागिरीको मन्दिर जोमसोम पऱ्यो, जोमसोम त्यो 10 चोटि गइसक्यो होइन।
हजुर। हजुर।
ए अनि तपाईँ कति नम्बरबाट भन्नुभयो?
5 नम्बर।
5 नम्बरबाट है।
हजुर।
पहिल्यैदेखिको बसोबास यहीँ हो तपाईँको?
हजुर, पहिलेदेखि।
खामगर होला होइन? के मगर हो?
त्यो चाहिँ यस्तो छ, हाम्रो पुर्खाहरू चाहिँ पश्चिमका हुन् रे।
पश्चिमका।
पश्चिमदेखि हाम्रो 4जना जिजू पश्चिमदेखि हिँड्नुभएको रे।
चारजना। कति सालको कुरो थाहा छ त यो मोटामोटी?
कति साल, धेरै साल पहिलाको कुरा।
अनि त्यो इतिहास ऐतिहासिक कुरो भयो यो।
त्यसपछि आएर भलकोट बस्नुभएछ।
बलकोट,
हजुर, भलकोटमा चाहिँ एउटा जिजू चाहिँ
त्यो भलकोट भन्छ कि अहिले बालकोट भन्छ?
भलकोट, भलकोट निसीको भलकोट।
ए भलकोट भन्छ होइन? ए गलकोट पो त अर्को त गलकोट पो।
हजुर, अर्को गलकोट हो त्यो, गलकोट उता तल पर्छ बागलुङदेखि यतै।
एउटा भलकोट गलकोट। ए ठिक ठिक।
त्यो चाहिँ भलकोट निसीको।
ए अनि तपाईँहरूको यहाँ चाहिँ जो 400-500 वर्ष, धेरै वर्ष अगाडिको इतिहास होला है यहाँ है मान्छेहरू।
हजुर।
अनि अहिले त बाटो खोलिएको छ है मोटामोटी।
हजुर।
तपाईँहरूले यसो गाडीसाडी पेसा गरेर अलिकति केही सहज भयो होला होइन।
हजुर।
पहिला
पहिला चाहिँ यिनी खाद्यान्न चिजहरू, यस्ता घरायसी चिजहरू घोडामा बोकिने गरिन्थ्यो,
घोडा हो, त्यो घोडा हो र अहिले त ठिक छ।
खच्चरहरू हिँड्थे।
ए तपाईँको नामै सोध्न भुलेछु मैले,
मेरो नाम दुर्गाबहादुर बुढा।
बुढा मगर हो।
हजुर।
ए ठिक छ। मैले यहाँ अब यो यहाँ यसो ढोरपाटनको अवस्थिति कस्तो छ भनेर यसो झल्ल यताउता मोटामोटी हेरौँ भन्ने हिसाबले चाहिँ हिजो बेलुका आइयो, यहाँ बसियो।
हजुर। हजुर। हजुर।
त्यसपछि अहिले अब खाना खाएर तपाईँले बुर्तिजनसँग तपाईँले पुऱ्याइदिनु भन्नुभएको छ, ठिक छ यो ठिक छ, ठिक छ।
हजुर।
अनि तपाईँ कति पढ्नुभयो नि? तपाईँ पढ्नुभएको छ कि पढ्नु भएन?
मैले खासै पढेन, 7सम्म मात्रै पढेको।
7सम्म पढ्नुभयो। अनि के छ यस्तो व्यवसाय राम्ररी छ चलाउनु भएको छ?
हजुर।
ठिक छ।
यो हाम्रो गाडी चाहिँ ढोरपाटन सामुदायिक होमस्टे हो।
अँ
म चाहिँ त्यसको ड्राइभर चालक।
ए यहाँ होमस्टे पनि छ, होमस्टे चलाउँछ।
हजुर। हजुर। हजुर।
अनि यतापट्टि यो माथिको यतापट्टि कता एकदम माथि पनि गाउँ बुकी पाटन, त्योभन्दा माथि पनि गाउँ छ।
यो बुकीपाटन। हजुर, अहिले त्यहाँनिर निकै जाडो छ। यो तपाईँको 2900 2950 हाइट पऱ्यो भने त्यो 4500को हाइट पर्न जान्छ।
अँ बुकी 4500 घाटको
त्यहाँनिर अहिले निकै कठिन छ, जाडो छ।
अहिले जाडो होला, हिउँ पनि पऱ्यो होला है।
हजुर, हिउँदमा आउनुहुन्छ, असारदेखि आउनुहुन्छ, साउन भदौसम्म, असोजसम्म जानुहुन्छ त्यहाँनिर।
ए के ठाउँ भन्नुभयो तपाईँ?
त्यहाँनिर गाडी जाँदैन। बुकीपाटन
बुकी पाटन। त्यो बुकी पाटनभन्दा माथि पनि अर्को अरू गाउँ छ छैन?
टिकाधारा गाउँ छैन त्यता।
गाउँ छैन?
त्यता चाहिँ यस्तै भेरी गोठहरू, हजुर, गाई भैँसीको गोठहरू मात्रै हुन्छ, त्यो पनि बस्ती होइन।
ए भेडीगोठ है। त्यो बुकी पाटनमै हो, छैन बस्ती होइन? ए त्यो पाटन हो त्यो भेडीगोठ होइन, च्याङ्रा अनि चौरी होइन?
हजुर। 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 हजुर, चौरी हुँदैन यहाँ, चौरी पालन गरेको छैनन् कसैले पनि।
चौरी हुँदैन?
त्यहाँ भेडा हुन्छ, बाख्राहरू हुन्छ, गाई गोठहरू हुन्छन्।
ए बाख्रा गाई गोठ, त्यो भेडीगोठ भनौँ न, भेडीगोठ होइन के अरे।
हजुर। हजुर, त्यहाँदेखि भ्यू राम्रो हुन्छ, बर्खामा रङ्गी चङ्गी फुलहरू फुलेको हुन्छ, हरियाली हुन्छ।
हुन्छ ठिक छ। म यतिको तपाईँसित यसो अब सँगै गइन्छ क्या हामी गाडीमा होइन।
हजुर। हजुर।
यो खाना पकाउँदै हुनुहुन्छ, त्यो रोटी पकाउँदै एकछिन तपाईँले यहीँ घरमै खानुहुन्छ भन्नुभयो होइन?
हजुर। हजुर।
ए त्यो पाकिरहेछ।
हजुर। हजुर।
ल ल ठिक छ, ल ल।